पछि आयो फाइनेन्सको सुविधा सहित। नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु र आज चाहिँ बाइक किन्दा एउटा बियर फ्री छ अरे,
अभी मजा आएगा ना भिडो।
तर अफर चाहिँ छ, अफर त आफ्नो ठाउँमा छँदैछ। तर अब फाइनेन्स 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 भन्नुहुन्छ, फाइनेन्सको बारेमा चाहिँ हाम्रो हुन्छ उहाँ चाहिँ अब टिकटकमा पनि राम्रै फलोवर भएको हो, तर आज टिकटक सिकटक छोडिदियो, बाँकी भिडियोको प्राइस के छ त्यो म आफै भन्ने नै छु, तर अफर चाहिँ के छ ल भनिदिनु होला है त।
हुन्छ, नमस्ते सम्पूर्ण हाम्रो ग्राहक महानुभावहरूमा। हाम्रो आकांक्षा रिकन्डिसनमा चाहिँ अहिले बजाज कम्पनीको र हजुरहरूले केटिएम डुकमा चाहिँ एकदमै फाइनेन्सको सुविधा आइसकेको छ। हजुरहरूलाई फाइनेन्सबाट गाडी लिन मन छ भने हाम्रो पसल आकांक्षा रिकन्डिसनमा, जुन चाहिँ हाम्रो इटरी 5 कलङ्की चोक स्थित आकांक्षा रिकन्डिसनमा आएर हजुरहरूले फाइनेन्सको सुविधा पनि पाउन सक्नुहुनेछ। र अन्य गाडी हजुरहरूसँग कुनै पनि कम्पनीको बाइक स्कुटर छ या बेच्न मन गरिरहनु भएछ भने चाहिँ त्यसको लागि पनि हजुरहरूले हामीहरूलाई सम्झिन सक्नुहुनेछ। र रेन्टको लागि पनि हजुरहरूलाई अब लोकल हजुरहरू कोही हुनुहुन्छ लिन चाहनुहुन्छ भने रेन्टको पनि हजुरहरूलाई सुविधा छ। यति भन्दै हजुरहरूलाई चाहिँ अब दाइले बताइदिनु हुनेछ प्राइस पनि।
रेन्टको बारेमा त म पछि भनिदिने छु र फाइनेन्सको सुविधा छ बजाज कम्पनीको कुनै पनि, अनि त्यसपछि ड्युक केटिएम ड्युकको बाइकमा चाहिँ तपाईँहरूले पाउनुहुनेछ र नागरिकता र लाइसेन्सको भरमा बाँकी चाहिँ अब हुलासले गर्नेछ होइन। फाइनेन्स चाहिँ यहाँबाट कनेक्सन गरिएको छ, तपाईँहरूको रिक्वेस्ट अनुसार त्यो पनि सफल भयो भन्नु पऱ्यो होइन। त्यही पनि फेरि पनि भनिदिन्छु फाइनेन्सको सुविधा चाहिँ छ यसपालि चाहिँ है। अघिल्लो भिडियो पछिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला फाइनेन्सको सुविधा थिएन, चाँडै आउनेछ भनेको थियौँ, तर आज चाहिँ फाइनेन्सको सुविधा छ। हाम्रो बियर फ्रीमा दिने साउजी आए है, एउटा बाइक किन्दा एउटा बियर फ्री टुर्बोक, तर त्यो चाहिँ त्यत्तिकै भनेको है, त्यो जिस्केको। ल ठिकै छ, फाइनेन्सको सुविधा छ यसपालि चाहिँ तपाईँलाई यो भन्न चाहन्छु भने स्कुटरमा चाहिँ छैन, बाजाज र केमा छ केटिएम ड्युकमा। अर्को यो स्कुटर 38 लटको जुन तपाईँले देख्दै हुनुहुन्छ भने म अलिकति बिस्तारै नै देखाइदिनेछु। यो 2019 मोडलको 1,60,000 भन्नुभएको छ, तर प्राइस भने नेगोसिएबल रहने नै छ भने 7,300 यो 73,739 किलोमिटर कुदेको रहेछ। म अलिकति म्याथमा कमजोर भएकोले गर्दा त्यस्तै भयो भने अर्को 2018 मोडलको जम्मा 1,55,000 35,000 कुदेको छ, 35,000 प्लस। यो डियो BS4 र यो पनि BS4 हो र प्राइस त भनिसकेँ, यहाँ अब नम्बर पनि देख्न सक्नुहुन्छ भने वेल मेन्टेन कन्डिसनमा छ भने फाइनेन्सको सुविधा छ, तर होन्डामा छैन, बजाजमा र केटिएम ड्युकमा छ भने अर्को त्यसरी नै सेतो जुन तपाईँले देख्दै हुनुहुन्छ यो होन्डाकै BS4कै व्हाइट कलरमा होइन, जम्मा 29,729 किलोमिटर कुदेको र प्राइस भने 1,45,000 2017 मोडलको, तर प्राइस भने नेगोसिएबल रहने नै छ। त्यो चाहिँ फेरि पनि भनिदिँदैछु, लिने र दिने प्राइस फरक हुन्छ, धेरै छ, म पुरै देखाउँदै जानेछु। पहिले स्कुटरबाट स्टार्ट गर्दैछु। यो अर्को कोसीको 25 लटको, यो पनि होन्डाको डियो BS4 र यसको पनि टायरहरू सबै कन्डिसनमा राम्रै छ, त्यही भएर मैले टायरहरूलाई चाहिँ स्किप गरेँ भने 45,517 किलोमिटर कुदेको यो चाहिँ जम्मा यो 2016 मोडलको 1,45,000 भन्नुभएको छ। अलिकति म यसमा प्राइसमा कन्फ्युजन भएको छु, 35 हो कि 45 हो त्यो चाहिँ कन्फ्युज भएँ, डिस्प्लेमा चाहिँ राखिदिनेछु भने अर्को टिभीएसको एन्टर्क जुन तपाईँले देख्न सक्नुहुन्छ, नम्बर पनि यहीँ छ भने यो स्मार्ट कनेक्ट टिभीएसको एन्टर्क 125 सिसीको र 2022 मोडलको 1,90,000 मात्रै भन्नुभएको छ, 1,90,000 एन्टर्क जुन तपाईँले खोज्दै हुनुहुन्छ भने चाहिँ हुन त पिकअपको लागि एकदम राम्रो टिभीएसको गाडी भन्छ होइन, त्यही भएर पनि एन्टर्क तपाईँले खोज्दै हुनुहुन्छ यहाँ छ। बाँकी उता सबै होन्डाको लाइन भयो भने यो एन्टर्क, त्यसपछि फेरि अर्को एन्टर्क यसको भाइ भन्नु पऱ्यो होइन त, यो चाहिँ अलिकति योभन्दा चाहिँ पुरानो, अनि यो पनि स्मार्ट कनेक्टै हो है, 125 सिसीको, यो 2019 मोडलको 1,60,000 प्राइस भने यो 2022 मोडलको 1,90,000 है प्राइस दुइटैको तपाईँलाई भनिदिँदैछु। र जम्मा त्यसपछि हामीसँग अर्को होन्डाको यो रेड कलर, रेड भनेको अलिकति मिस्टेक भएछ है कलर चाहिँ, अनि यो कलरमा तपाईँले देख्न सक्नुहुन्छ भने मोडल 2020को 1,70,000 70,000 भन्नुभएको छ, कुदेको भनेको 24,602 किलोमिटर मात्र कुदेको छ। र त्यसपछि हामी फेरि फ्यासिनोमा आउँछौँ, यामाहाको जुन तपाईँले देख्दै हुनुहुन्छ यामाहाको होइन, अनि यसको पनि प्राइस त म भनिदिने नै छु भने जम्मा 40,000 कुदेको छ जुन डिस्प्लेमा देख्नुभयो होला, 2016 मोडलको 1,05,000, तर प्राइस भने नेगोसिएबल रहने नै छ फ्यासिनो। त्यसपछि अर्को फेरि हामी होन्डाको डियोमा आयौँ, नम्बर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ भने। त्यसरी नै यो पनि BS4 को हो, 2020 मोडलको 1,75,000 भन्नुभएको छ, तर प्राइस भने नेगोसिएबल रहने नै छ यो। त्यसपछि आयो फाइनेन्सको सुविधा सहित केटिएम ड्युक। अब फाइनेन्सको लागि नागरिकता र लाइसेन्स चाहियो, बाँकी टर्म कन्डिसन तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुनेछ भने। केटिएम ड्युक टायर कन्डिसनहरू सबै राम्रो छ, त्यही भएर मैले कुनै पनि देखाउन चाहिनँ। यो 2023 मोडलको 4,35,000 नेगोसिएबल रहने नै छ।
यसमा फाइनेन्स पनि हुन्छ, 50%ले। ए
भनिदिइसकेँ, बियर खाएर भनिदिइसकेँ। आज अफर बियर अरे क्या, त्यही भएर मैले बियर खाएर भनिदिएको, तर बियर चाहिँ अफर छैन त्यति नै। बाँकी आउनुहोस्, टर्म कन्डिसनमा के सुविधा हुन्छ समयअनुसार फरक रहने नै छ। तर त्यसरी नै भिडियोलाई अगाडि बढाउँ, हल्का मजाक त गर्नै पऱ्यो होइन। यो यामाहाको भित्री जुन चाहिँ 3,20,000 हो प्राइस चाहिँ यसको 2023 मोडलको। यो 2023 मोडलको 3.20, 2.10सम्म आयो, ए 3.10सम्म आयो, सरी 2.10 भन्दैछु, बियर लागेछ भनेपछि अर्को यो होन्डाको साइन जुन तपाईँले देख्न सक्नुहुन्छ, हल्का मजाक मात्रै गरिदिएको थिएँ।
3.10। बियर टु।
साउजी म आएपछि फेरि भागिहाल्छन् कि, त्यही भएर 2020 मोडलको 1,65,000, जम्मा 41,000 प्लस किलोमिटर कुदेको होन्डाको डिएक्स है। यो चाहिँ साइनको चाहिँ डिएक्स हो जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 125 सिसीको सेगमेन्टमा भने। अर्को एभेन्जर आएको छ, यो 220 हो है क्रुजमा चाहिँ। र म नम्बर त म देखाउँदै नै छु, टायरहरूको सबै कन्डिसन नै छ, त्यही भएर अहिले पनि फेरि भनिदिँदैछु म टायरलाई चाहिँ स्किप गरिदिँदैछु भने 2021 मोडलको 2,45,000 मात्रै प्राइस भन्नुभएको छ। एज अ नेगोसिएबल प्राइस रहने नै छ। टेबल टक गरेर चाहिँ आफूले चाहेको दाममा मिल्यो भने लान सक्नुहुनेछ भने। त्यसरी नै अर्को 350 क्लासिकमा यहाँ बुलेट देख्न सक्नुहुन्छ, नम्बर पनि 2544, राम्रै नम्बर रहेछ, फलामको गाडी। त्यसपछि यो 2024 मोडलको 4,90,000, तर नेगोसिएबल रहने नै छ। 350 सिसीको क्लासिक, जम्मा ओडोमिटर यसको कति छ, 16,572 किलोमिटर कुदेको छ, जुन चाहिँ 2024 मोडलको 4,90,000। त्यसरी नै अर्को फाइनेन्सको सुविधा यता सबै जुन छ अब भन्दै जान्छु, तिनीहरूमा चाहिँ फाइनेन्सको सुविधा छ है। 2021 मोडलको 1,90,000, तर फाइनेन्समा कति आफूले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब तपाईँहरूले टेबल टकमै गर्नुपर्ने हुन्छ है, त्यो चाहिँ बुझ्नु होला। तर यति नै भनिदिनु चाहिँ फाइनेन्सको सुविधा छ। र यसको प्राइस 1,90,000 भन्नुभएको छ, 2021 मोडलको यो सिङ्गल डिस्क टिडी होइन। त्यसरी नै अर्को पनि बजाजको 150 पल्सर, यो पनि फाइनेन्सको सुविधा छ यसमा पनि। र यो पनि यो चाहिँ टिडी हो र 2021 मोडलको 2,05,000 भन्नुभएको छ र प्राइस भने नेगोसिएबल रहने नै छ। यति चाहिँ भन्न चाहन्छु, प्राइस भने नेगोसिएबल रहन्छ। लोकेसन कलङ्की, अब काठमाडौँको कलङ्की चाहिँ होइन, इटहरीको कलङ्की, म लास्टमा नम्बर राखिदिने छु। अनि अर्को पनि 150 पल्सर जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यो पनि टिडी नै हो, 150 मोडल भनेको 2022 को हो र 2,25,000 भन्नुभएको छ, तर नेगोसिएबल रहने नै छ प्राइस भने। त्यसरी नै अर्को आयो 150 सिङ्गल डिस्कमा, टिडीमा होइन, यो 2020 मोडलको 1,75,000, तर नेगोसिएबल रहने नै छ भने त्यसमा पनि डाउन पेमेन्ट गरेर फाइनेन्समा लान सकियो है।